सुन्तला त हात हातमा फलेको छ है यसपालि चाहिँ, तर बोटको अवस्था चाहिँ यस्तो छ। र म जहाँ गए पनि कान्छी मैया सँगसँगै हुन्छ। हात हातमा फलेको छ सुन्तला चाहिँ, एउटा टिपेर खाइदिउँ। जुमको सुन्तला चाहिँ तर मिठो चाहिँ एकदमै मिठो हुन्छ, तर अब हाम्रोमा चाहिँ त्यही हो, कथा अलिक अप्ठ्यारो छ। यसपालिदेखि नै बहुत सालदेखि सुन्तलाको कथा एकदमै जटिल हुँदै गएको छ। नत्र चाहिँ जुमको सुन्तला भनेपछि चाहिँ एकदमै फेमस थियो जोरथाङमा चाहिँ। दार्जिलिङ कालिम्पोङहरूबाट सानो लाँदैन थियो, गान्तोकहरूबाट सानो लाँदैन थियो। पछि पछि चाहिँ सुन्तला बिग्रिँदै गयो, त्यो सँगसँगै भाउ पनि बढ्दै गयो, सुन्तला बिग्रिँदै गयो। बेच्नेले त लाख लाखमा बेच्यो त्यति बेला, तर हामी चाहिँ त्यस्तो बेच्न पाएनौँ। र यो साइडबाट त झन् दामी देख्दो रहेछ सुन्तला। आम्मा मजाले पाकेछ हौ यो, त्यहाँ पाकेछ, त्यहाँ माथि एउटा लिस्नो ल्यायो भने चाहिँ मजाले भेट्ने रहेछ। तर यसले चाहिँ फलेको छैन, यसले फलेन। अनि ऊ परकोले फलेछ, तर पाकिसकेको छैन, निकै छ अझै। यो खाइ हेरौँ कस्तो छ। आँखा पोल्ने खालको यस्तो बोक्रा चाहिँ पहिला हामी स्टुडेन्ट हुँदा चाहिँ यस्तो गरेर चाहिँ आँखामा लाउने गर्थ्यौँ। आमामा कस्तो छ है त, दामी गुली त दामी पसेछ। अझै पाक्यो भने एक दुई दिन पाक्यो भने दामी हुने रहेछ। दामी दामी। यतिको पाक्दा यतिको गुली चाहिँ एक दुई दिन झन् पाकेपछि झन् दामी हुने रहेछ। तर पाकिन्जेल हामीले पर्खिनु सक्दैन, किनकि सबै यो बोट प्रायः जस्तो मरेको छ, त्यसले गर्दा सबै झर्ने चान्सेस छ। त्यसले गर्दा हामी अलिक अगाडि यसलाई टिपिहाल्नुपर्छ। लु सुन्तला त ए यो चाहिँ निकै हरियो छ अझै, खास पाकेको त त्यहाँ माथितिर छ नि।